धमला मेरो घरको मान्छे हो। मलाई ऋषि धमला चाहिएको, मलाई मिडिया चाहिएको होइन, मलाई दर्शक चाहिएको होइन, बुझ्नुभयो नि? म ऋषि धमलालाई माया गर्ने मान्छे हो। म कहिले पनि ऋषि धमलाको नराम्रो चाहने मान्छे होइन म। प्लिज त रक्सी, मैले रक्सी खुवाएसम्म तिमीहरू चाहिँ मेरो पत्रकार होइन, मैले खान दिन छोडेपछि चाहिँ तिमीहरू मेरो विरुद्धमा लाग्ने, लाज लाग्दैन?
जतिखेर नि ऋषि धमला चाहियो, ऋषि धमला बाहेक कोही चाहिँदैन मलाई। ऋषि धमला मेरै घरको मान्छे, ऋषि धमला मेरै हो, ऋषि धमला मेरै घरको मान्छे हो। शर्मिला दिदीको दुःख देखेर एकदमै दुःख लाग्यो यार। ऋषि धमलाको लागि कहिले कहाँ पुगेर बोल्छ, कहिले कता पुगेर बोल्छ होइन। ऋषि धमलाप्रति शर्मिला वेबाको एकदमै धेरै माया छ भन्ने चाहिँ बुझियो होइन। त्यही भएर ऋषि धमलाजी यार सिधै बिहे गरिदियो यार, जेठी कान्छी राखिदियो यार। एलिजा म्याम र शर्मिला वेबालाई बुढी बनाएर राख यार। यदि मिलाउन सकेनौ भने भन, मिलाउन सकेनौ भने यो बाजे छ नि, यो बाजेबाट तपाईँले सिक्नुहोस्। यो भिडियो मैले प्ले गरिदिएको छु, ठ्याक्कै यो हेर्नुहोस् है। काजु बदम बेसमारी खानुहोस्, यो भिडियो हेरेर सिक्नुहोस् है।
चाहिँ सौता सौता भइसकेपछि, दुईटा बुढी भइसकेपछि झगडा गर्छन्, लुछालुछ गर्छन्, मिलाउनै गाह्रो हुन्छ भनेर दुईटा बिहा गर्ने मान्छेहरूले भन्छन्।
होइन, हो।
तपाईँहरूको कतिको लड्छन् त दुईटा?
लड्ने त मेरो एउटा लट्ठी छ, ती लट्ठीले यता टक्क उता टक्क।
अनि दुईटा साइजमा त्यसरी मिलाएर राख्नुभयो
ए एउटा लट्ठी भयो, अब दुईटालाई यता करान्दा यता टक उता करान्दा उता टक, होइन लट्ठीले मिलाउने हो नि।
हो।
यो बाजेको आइडिया सिक्नुहोस् धमलाजी। यो भिडियो हेर्दै हुनुहुन्छ तर हेर्नु त हेर्नुहुन्न होला, तर भए पनि होइन, यो बाजेको आइडिया सिक्नुहोस्। बेसमारी काजु के हो बदम, काजु बदम खानुहोस्, यो आइडिया सिक्नुहोस्। फेमस छ नि होइन काजुले। यो आइडिया यतै टक्क उतै टक्क हान्दै बस्नुहोस् क्या दिन रातै। दुईवटा बुढीले कान्छी जेठी मिलाउने सजिलो तरिका त्यो रहेछ। मैले पनि सिकेँ सिक्न त, र मेरो लागि त जरुरत छैन, धमलाको लागि चाहिँ अहिलेको लागि चाहिँ एकदमै जरुरत छ यार। शर्मिला वेबा दिदी यार धमलाको लागि के के गरेन यार, विष सेवन गर्यो यार, कहिले कता यार, कोसँग लफडा गरेको छ, कहिले कहाँ के बोलेको छ यार। धमलाको लागि त लास्टै मर्न खोजेको हो नि त। त्यही भएर यार प्लिज धमला चाहिँ बिहे गरिदिनु पऱ्यो क्या। लास्टै दिमाग खराब भयो, एकदमै टेन्सन भयो यार यो दिदीको लागि। प्लिज जेठी कान्छी मिलाएर राखिदियो क्या, कुरै खत्तम, काण्डै खत्तम, सबै खत्तम। तपाईँलाई पनि चोइन, शर्मिलालाई पनि चोइन, सबै सेट, सबै भन्दै म धेरै बोल्दिनँ। Let's go bye.